कति दुःख गरेर हुर्काएको आमा हो, कष्ट गरेर ढिँडो खाएर रोटो खाएर जन्म दिएको आमा हो। आमाको लागि एकचोटि मात्रै आमालाई म छु आमा मात्रै भनिदिएर म यहीँ छु, म बाँचेकै छु आमा बुवा भनिदिए।
पनि आनन्द
त्यही छोराको याद आउँछ। छैन कामहरू चन्द्रे नै छैन।
छोरा खोजिरहेछ, माइलो छोरा।
खोजी एकदमै माइलो छोरा हो, आत्माले कति खोजिरहेछ।
माइलो
18-19 वर्षमा हिँडेको मान्छे गाउँ अहिले शोक
फेरि विद्वान पनि रहेछ त, त्यतिखेर 9 कक्षा पढ्ने राम्रो हो त।
होइन, पढाइ पनि त्यस्तो नराम्रो होइन। अब साथीभाइले
साथीले उल्क्याइदियो।
10-12 जनाको परिवार, खान पनि दुःखै थियो होला त्यो जमानामा होइन। अब त्यो जमाना गइसक्यो दाइ, जसरी भए पनि तपाईँ आमाको लागि फर्किदिनु, म बिन्ती रिक्वेस्ट गर्छु।
दर्शकबिन, 30 वर्ष अगाडि काठमाडौँ जान्छु भनेर चन्द्रबहादुर खड्का तेह्रथुम जिल्लाको आङबुङ गाउँ हैन 5 नम्बर थियो त्यतिखेर हो। त्यतिखेर चाहिँ 30 वर्ष अगाडि काठमाडौँ जान्छु भनेर गएको चन्द्रबहादुर खड्का घर फर्किनै फर्केन। त्यस कारणले आज उहाँको बुवा उहाँको बहिनी कतै भेटिन्छ कि भनेर आएको छ।
अब जाउँ उहाँ खोजी खाउँ छोरालाई भन्यो, यत्रो पढेर पास गरिँदैन, जाउँ भनेर लगेको बाबा।
दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। अहिलेको ठेगाना चाहिँ तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिका वार्ड नम्बर 8 साबित आङबुङ 5 हो।
5।
नमस्ते बुवा, हजुरको नाम?
नमस्ते, मेरो नाम प्रसाद सिंह खड्का।
ए, छोरा कहिलेदेखि हराउनु भएको अरे?
ऊ 48 सालमा हिँडेको, 48 सालदेखि नै
48 सालदेखि। कहाँ जान्छु भन्नुभएको थियो?
काठमाडौँ।
काठमाडौँ।
काठमाडौँ
अनि कति वर्षसम्म त्यो काठमाडौँमा के काम?
2, 3, 4, 4-5 वर्ष त्यहाँ गलैँचा फ्याक्ट्रीमा काम गऱ्यो। त्यहाँदेखि अनि छैन।
त्यतिखेर फोन हुन्थ्यो कि?
फोन साथीभाइ हुन्थे नि हाम्रा गाउँका, भेटेर आउँथे, त्यहीँ गर्दैछ भन्थे। अनि पछि कोसँग बिहे गरो, कोसँग के गरो, अनि यता घुरेको छैन बाबा।
होइन, अब 30 वर्ष अगाडि अनि कति जन्म साल चाहिँ कति साल हो उहाँको?
28
28 भन्दाखेरि 58 वर्ष भयो।
हो भयो, 28।
अब तपाईँको छोरा त अब तपाईँ हुँदाखेरि तपाईँको छोरा त हुनुपर्ने।
त्यही त,
कति भाइ छोराहरू?
6 भाइ, 2 भाइ त भगवान्ले नै, 8 भाइ जन्मेका। त्यो माइलो
माइलो। ए, दुई भाइ। कुन कुन भाइ चाहिँ भगवान्ले लगे?
साना काइलोदेखि उँभोका दुईवटा, अनि अन्तरै कान्छो अझै, अनि 6 भाइ छँदैछन् बाबा।
ए, त्यो भगवान्ले लगेको भाइहरू चाहिँ गइसक्यो भनेर थाहा छैन, मृत्यु भइसक्यो भनेर थाहा छ उसलाई?
बाइकै
उसलाई छ, ऊ उहीँ थियो पहिल्यै।
त्यसै थियो। अनि कति वर्षको थियो जो तेह्रथुम जिल्लाबाट चाहिँ काठमाडौँ जाँदाखेरि कति वर्षको थियो ऊ?
तपाईँको अब त्यो 19-20 वर्षको थियो।
त्यस्तो 19-20 वर्षको मान्छे त फर्किनु पर्ने।
त्यही त भनेको बाबा। अनि कसलाई बिहे गरौँ के गरौँ, अघिको जुगमा अब थाहा छ नि त तपाईँलाई। अब अर्को जात ल्याउँदा अलिक बुढापाकाले अलिक हेला गर्थे नि त, आउँदैन थिए त्यस्तो।
त्यही भएर घरमा आउँदैन थिए। तपाईँहरू खड्का हो।
खड्का। अनि को जातले आयो के गरौँ, उही जानोस्। अनिखेर अब आएन, अनि यसो अचेल यस्तो छ यहाँ छोए भन्दै पनि त सन्तोक हुन्थ्यो नि बाबा। त्यही हो।
हो। अनि उहाँले कति पढ्नु भएको थियो?
9 पढ्दै गरेको।
होइन, 9 पढ्दै गरेको व्यक्ति त नहराउनु पर्ने हो।
हजुर हो।
निष्ठुरी हो कि छोरा?
खोइ के हो के हो।
48 साल भन्नुभयो।
48 सालमा काठमाडौँ गएको कि
यता सुन्नु है, 45 साल कि कहिले भूकम्प आयो, त्यतिखेर मान्छे धेरै मऱ्यो।
आयो मऱ्यो।
त्यतिखेर होइन, थोरै अगाडि। त्यहाँदेखि आयो माओवादी आयो। त्यहाँदेखि कहिले पो माओवादी आए?
माओवादी त
पछाडि आयो नि 58 59 त हो माओवादी त, 58 59मा आएको नि माओवादी त।
त्यो त त्यतिखेर माओवादीमा छिर्यो कि
त्यो अब त्यो थाहा छैन,
छिरेन, छिरेन बा।
सेनामा पो छिर्यो कि?
त्यो केही थाहा छैन,
खोइ अब के हो के हो बा थाहा छैन।
अब त्यतिखेर सेनामा छिर्यो या माओवादीमा छिर्यो भने त यतिखेर कोही रहे कोही रहेनन्।
रहेन नि त, तर छिरेन त्यसमा,
थाहा छैन।
अब माओवादीहरू मर्दाखेरि चाहिँ लावारिसी जस्तो मरिरहेछन् है।
मरेका छन् नि। हजुर हो।
त्यतिखेर है फेरि तब 48 साल निस्कियो भने अब 58 59 साल अब ठुलो कमान्डर भएर छिर्यो भने त अब सेनाले मारेको बेला नाम पनि खोलेको छैन अहिलेसम्म, छैन।
छैन छैन,
त्यतिखेरको एम्बुसमा पऱ्यो भने के जानी।
के जाने बाबा।
तर अब जिउँदैछ भने त यो भिडियो हेरेर आउनु पर्ने।
हो अब के छ।
तपाईँको नाम?
मेरो नाम दुर्गा खड्का हो।
ए, के अरे चन्द्र खड्का चाहिँ के हो?
हो मेरो त दाइ चन्द्र खड्का मेरो दाइ हो। हामी जन्मेको हामी 10 जना हो छोराछोरी। मेरो जेठो दाइदेखि मुनिको माइलो दाइ हो ऊ चाहिँ। ऊ चाहिँ अब जिर्खिम्ती पढ्न जान्छु भनेर उतै जानुभएको, खासमा चाहिँ 9 कक्षामा पढ्नुहुन्थ्यो अरे। मलाई त हल्का थाहा छ, म त अब त्यही 5-7 वर्षको 10-12 वर्षको थिएँ होला, उहिलेको जमानाको के र थाहा नै छैन, त्यति सानै थियो। दाइको अनुहार यस्तो छ भन्ने मलाई थाहा पनि छैन त्यति। अनि अब जानुभएको, उतै जाँदाखेरि जिर्खिम्ती नै पढ्दा पढ्दै त्यहीँ छिमेकी सरसँग काकासँग कटवाल मानबहादुर कटवाल भन्ने काकासँग 200-300 मागेर अनि गाउँका
600 दुई भाइलाई त्यो लिम्बू केटाले
मागेर लिएर काठमाडौँ जानुभएको अरे। अनि गएर अब त्यहीँ गाउँको दाईहरूले पहिले पहिले त काठमाडौँमा छ चन्द्रे, यतै छ, गलैँचा बुन्दैछ, त्यतै बस्छ, भेट्थ्यौँ हामी, हिँड्दा भेट्थ्यौँ भन्नुहुन्थ्यो। अनि अब 59 साल 60 सालमा केवल दाईको साइला दाई काठमाडौँमै बस्नुहुन्छ, बिहे गर्नुभयो काठमाडौँ, बुवा नै जानुभयो। त्यतिखेर त्यो बिहे पनि दाईले देख्नुभयो अरे, हेर्नु है।
देखेछ। हेर्नु है,
अनि जस्तै खड्काले चाहिँ भाइको बिहेमा बुवा पनि आउनुभएको छ, त्यहाँ छिमेकी
एकछिन त्यो बिहेमा देख्नुभयो चन्द्र खड्कालाई?
4-5 जना गइरहेथ्यौँ
दाजु
ए
पहाडबाट।
पहाडबाट
तपाईँ नि जानुभएको थियो?
म गएँ,
जानुभएको थियो बुवाहरू, देख्नुभयो
तपाईँ देख्नुभयो?
देखिनँ र त, हेर्नु सुन।
दाइले चाहिँ जस्तै बुवाहरू पनि भाइको बिहेमा काठमाडौँ आउनुभएको रहेछ नि हौ भनेर छिमेकीका साथीहरूसँग चाहिँ भन्नुभएको अरे, हेर्नु है।
अनि पहाड पुगेपछि त्यहाँ कसै कसैले भने
खबर त्यसरी पनि पुग्यो। त्यतिखेरसम्म दाइ त्यतै हुँदी हुनुहुन्थ्यो। त्यस पछाडि चाहिँ अब चाहिँ दाइ कहाँ हुनुहुन्छ भन्ने खोज्दा पनि भेटिएको छैन।
त्यो 60 सालसम्म चाहिँ छ भन्ने खालको भयो
छ भन्ने कुरा, काठमाडौँमै हुनुहुन्छ भन्ने कुरा चाहिँ अब कुरै मात्रै आएको हो, भेट्ने कोही पनि छैनन्। अनि अहिले चाहिँ अब
होइन? त्यो 60 सालसम्म भेट्ने मान्छे कोही थियो कि?
गाउँका थिए त्यतिखेर त खबर ल्याएका, त्यहीँ बसिरहेछ, गलैँचा बुन्दैछ, अलि तलतिर छ, लुक्छ, भेट दिँदैन हामीसँग, भेटो यदि भने पनि हामीबाट ए अँ हुन्छ भन्ने, अनि त्यहाँदेखि झुक्किने, लुक्ने, अनि तर्किने, अनि कोठातिर जाने, बसेको ठाउँ पनि नदेखाउने गर्नुहुन्थ्यो अरे। कसै कसैले भन्थे तामाङनी बिहे गरेर बसिरहेछ पनि भने होइन। अब त देख्ने मान्छे, प्रत्यक्ष बिहे गरेको देख्ने मान्छे चाहिँ कोही पनि भएनन्।
छैन।
ल अनि त्यतिखेर जातभातको ठुलो थियो नि त।
अनि त्यहाँदेखि महत्त्व थियो।
हजुर हजुर,
अनि अब कसैले के खबर ल्याउँथे, कसैले अब हजुरबा हजुरआमा मरेपछि मात्रै म फर्किन्छु पनि भन्नुहुन्छ अरे भन्ने पनि खबर ल्याउँथे। अब त्यो खबरै मात्रै भयो, फोटासोटाको जमाना थिएन। अब भेटेको भए पो फोटासोटा ल्याउने जमाना, मोबाइल सोबाइलको जमाना त्यतिखेर केही पनि थिएन। अनि खबर मात्रै भयो। त्यस पछाडि चाहिँ अब काठमाडौँमा धेरै खोज्यौँ, चारपट्टि नै खोजिसक्यौँ। अब चाहिँ अब दाई काठमाडौँमै हुनुहुन्छ, केवल दाई, साइलो दाई, कान्छो भाइ काठमाडौँमै छ। उनीहरूले देखेसम्म छापछाप्ती नै खोजिसक्नुभयो, छैन अहिलेसम्म होइन।
छैन,
हामीलाई अब भेटेकै छैन कतै पनि, अब कन्ट्याक्टमै हुनुहुन्न। अब चारपट्टि अरू मान्छेहरू भेटिएको देख्दा, सबैजना भेटिएको देख्दा कतै हाम्रो दाइ पनि आउनुहुन्छ कि, आमा बाउलाई एकैचोटि मात्रै आएर बाउआमासँग भेट मात्रै गर्दै पनि हुन्थ्यो।
यो क्यामेरा लिएको तल। त्यही त,
त्यति नै मात्रै हो क्या, अरू त केही पनि चाहिएको छैन।
एउटा परिवार यसरी छुटिँदाखेरिको पीडा।
छुट्टी त अब हेर्नु 10 जना, हामी 10-12 जना जन्मेकोमा 10 जनामा अरू सबैजना छौँ, कन्ट्याक्टमै छौँ होइन।
अनि त्यस्तै भएको।
के भन्नुहुन्छ दाइलाई?
घर नपुगे पनि है आमा बाउको लागि भए पनि,
चन्द्र
चन्द्रबहादुर खड्का
उहाँलाई के भन्न चाहनुहुन्छ?
अरू हामी हाम्रो लागि नभए पनि बाउआमाको लागि, जन्म दिने आमाको लागि। अहिले बुढी पनि भइसक्नुभयो, निस्केर हिँड्न पनि सक्नुहुन्न। मैले कति रिक्वेस्ट गरेँ घुम्न जाउँ भन्दा कुप्री पर्नु भएको छ। त्यही एउटा दाइको याद आइरहेछ उहाँलाई, हाम्रो याद छैन।
ए
छ यदि अब हुन्छ नि, आमालाई याद त किन हुँदैन होइन, तैपनि जो मान्छे हराएको छ त्यही मान्छेको धेरै याद हुँदो रहेछ आमालाई। दिनरात आमालाई त्यही सम्झे, मेरो माया भए फर्केर आइहाल्थ्यो नि भन्नुहुन्छ बाहिर बाहिर त, तर भित्रभित्रै कति पीडा होला आमालाई। आमा बाउलाई एकचोटि म यहाँ छु, म यहाँ बसिरहेछु, मैले गरेर खाइरहेछु भनेर मात्रै एउटा कन्ट्याक्टै मात्रै भइदिए पनि खुसी हुने थियौँ, खुसी हुने थियो।
सुन्ने खुसी हुन्थ्यो।
यो अब
कन्ट्याक्टमा आइदिए पनि, यदि नआइदिए के अरे यहीँ छु, आफू आउन नसके पनि म यहाँ छु बुवा आमा अथवा दाजुभाइ दिदीबहिनी जो कोहीसँग कस्तो अवस्थामा हुनुहुन्छ, परिवार पनि छन् होला, परिवारलाई पनि आफ्नो परिवार देखाउनु पर्ने है। जो छोराछोरी भयो भने नागरिकता चाहिन्छ, दुनियाँभर चाहिन्छ। बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, बुवा 80-82 वर्षको भइसक्नुभयो, आमा 78-79 वर्षको हुनुभयो।
आमाको नाम के हो?
आमाको नरमाया खड्का हो, नरमाया खड्का हो।
रणमाया खड्का नर नर
अनि अब यस्तो अवस्थामा बुवा आमालाई बिर्सिएर अब कति मुटु फुटिरहेछ। अब हामी पनि हुन त वर्ष दिन 2 वर्षमा घर पुगे नि कन्ट्याक्टमा भएको मान्छे र नभएको मान्छेमा धेरै अन्तर हुँदो रहेछ। अनि त्यति भए पनि रिक्वेस्ट मेरो चाहिँ बिन्ती हो दाजुलाई, बुवा आमासँग एकचोटि फर्केर आएर भेट भइदिनु होइन।
आमा बुवा किन्नु पाइँदैन।
हजुर
आमा बुवा है, आमालाई अरू केही पनि छैन, आमाको रोग अहिले मात्रै त्यो मेरो माइलो छोरो मात्रै त्यति छ। त्यो एकचोटि आइदिए हुन्थ्यो, मेरो छोरो हो, कस्तो निष्ठुरी छोरो रहेछ, एकचोटि आइदिए हुन्थ्यो।
अब
जतिखेरै पनि आमाको आत्मामा त्यही छ। कुरा गरौँ भने त आमाले ए त्यो आउँदैन, त्यसका कुरा के गर्नु, त्यो निष्ठुरी भन्नुहुन्छ, तर भित्र मुटुमा गाँठो पारेर बोल्ने शब्द हो त्यो भनेको।
हो,
आमाको लागि त मुटुमा गाँठो पारेर हो नि त, हामी सबै छँदैछौँ, त्यो आमा बाउको माया लाग्ने भए फर्केर आइहाल्थ्यो नि भन्नुहुन्छ होइन। तर अब आइदिनुहुन्न, आइदिए हुन्थ्यो।
अब यो सबै देश विदेश सबै जन दर्शकलाई भनिदिनु, यो भिडियो सेयर गरिदिनु।
यो भिडियो सबैलाई सेयर गरिदिएर मेरो दाइलाई फर्काइदिन अनुरोध गर्छु होइन। मिडियासहित सबैजनालाई हेर्ने जति तेह्रथुममा हामी आमुङ तेह्रथुमको पहिले आमुङ गाविस वार्ड नम्बर 5 मा जन्म, हामी 8 जना 10 जना परिवारमा 12 जनामा जन्म भएको मेरो माइलो दाइ है।
तेह्रथुम।
अहिले अब सबैजना छौँ, जिउँदै छौँ, अरू 8-9 जना कन्ट्याक्टभित्रै छौँ, भेट नभए पनि अहिले त दुनियाँभर मोबाइलको जमाना छ, मोबाइलले हेरेरै बोलेरै मात्रै भए पनि मान्छेलाई सान्त्वना भएको छ होइन। अनि अब कन्ट्याक्टमा आइदिनु, जति सक्दो सबैजनाले चारपट्टि छरिदिनुहोस्, सबै मिडियाकर्मीहरूले सेयर गरिदिनुहोस् सबैजनाले।
सबैले
अनि मेरो दाइलाई घर फर्काउनलाई आश्वासन दिनुहोस् सबैजनाले पुर्याइदिएर, उहाँले देखेर जसरी भए पनि घर एकचोटि हल्ला हो,
तामाङ नै बिहे गरेको थियो,
हल्ला हो, हामीलाई थाहा छैन बा।
हल्ला हो, हामीले देखेको छैन।
तामाङ नै बिहे गरेको भने आउनु भन्नु,
भन्नु भन्नु
तामाङ नि होस्, दमिनी कमिनी नै जोसुकै होस् मान्छे हो। अब जमाना कहाँ पुगिसक्यो होइन, घर परिवार छन् होला, आउनु पर्यो, घर आउनु सहजै स्वीकार्ने, कसैले केही भन्नु न।
त्यही बिहे गरेको छ भने नै आउनु पर्यो। तपाईँले केही भन्नुहुन्न।
म त अहिले आधुनिक जमाना, बुवा 80 वर्ष 82 वर्षको बुवा भए पनि उहाँले सहजै स्वीकार्नुहुन्छ, छोरो हो।
गलैँचाको मालिक भए पनि अथवा कहीँ काम गर्दै भए पनि
काम गर्दै मजदुरी नै भए पनि एकै रुपियाँ नभए पनि कन्ट्याक्टमा आउनु, बरु खर्चै नभए भाडै नभए पनि हामी भाडा भए पनि पठाइदिन्छौँ होइन।
भन्नु पर्छ। तपाईँको नम्बर कति हो?
के अरे मेरो नम्बर 9862059774 हो। मेरोमा कन्ट्याक्ट गरे भए पनि म मेरो दाइलाई एकचोटि मात्रै आमा बुवासम्म पुर्याइदिन पाए पनि
नत्र हामीलाई कल गर्दा नि भयो।
भयो, मिडियामै कल गर्दा पनि भयो। अहिलेको जमानामा अब दुर्गा म बहिनी हो, म साइली बहिनी हो, हामी सानै थियौँ, लगभग यो बाबु जस्तै थियौँ हामी, सानो 10-12 वर्षको।
भयो। त्यही त।
अब यस्तो छ दाइको अनुहार भन्ने थाहा छैन। कान्छो भाइ जन्मेकै थिएन, कान्छो भाइ र माइलो दाइको भेटै छैन अहिलेसम्म।
अनि यो त
काठमाडौँमा त
अब
अचम्म, भेटघाट हुँदैन त अचम्म पो हुने भयो त।
देखो
कान्छो र
कान्छो भाइ गर्भमा थियो दाजु हिँड्दाखेरि, पछि अनि छोरो जन्मियो अरे भन्दा ए राम्रो भएछ भन्नु भनेर गाउँको तल्लो घर माथिल्लो घर सबै गलैँचा बुन्न काठमाडौँ जान्थे लिम्बू गाउँका लिम्बुनी दिदीहरू छिमेकीहरू, उहाँहरूले गलैँचा
छिमेकीहरू
उहाँले भेट्नुभएको थिएन
कसलाई भाइलाई,
तपाईँको दाईलाई?
भाइले दाइसँग, दाइ र भाइको भेट छैन।
अनि मैले भनेको त्यो लिम्बुनीहरूको त्यहाँ
ए त्यहाँ थिए, अहिले त
अहिले अब छैन भन्छन्, अहिले उहाँ पनि छन् छैन भन्छन्, भेटिँदैन भन्छन्,
उहीँ छन् मेरा छिमेकीका छोरीहरू 3-4 छन् कि एकै ठाउँ, अनि छैन हामी पनि सोध्छौँ खोज्छौँ कहाँ गएको चन्द्रे छैन भन्छन्।
छैन भन्छन्, अहिले भेटिँदैन
हो नि
छोरालाई के भन्न चाहनुहुन्छ?
भन्छन्।
कतै अब चन्द्रे खड्का जहाँ तेह्रथुम जिल्लाबाट काठमाडौँ जाँदै गरेको व्यक्तिले बा कहीँ अब घरजम गरेर उहाँको छोराछोरीले हेर्दैछ कि?
हजुर। त्यही त, अब एक बाजी यसो देख्नु पाए, मोबाइलमा भए पनि देख्नु पाए हुन्थ्यो भन्छु नि बाबा म।
अब कति ठाउँ खोजी गरियो।
त्यो त
यहाँ अर्को एकजना यहाँ बुढथोकी दाई लालबहादुर दाई भन्ने इन्डियाको आर्मी हुनुहुँदो रहेछ, उहाँ दाईले एकजना चन्द्र खड्कै भन्ने मान्छे अनि तामाङ नि कि के बिहे गरेको, तेह्रथुम मगर्नी बिहे गरेको तेह्रथुमकै अनि छ भनेर त्यो जुन उसको मगर्नीको भाइ चाहिँ आर्मी, इन्डिया आर्मी भएको नाताले उनीहरूसँगै रहेछन् र अनि चन्द्रे खड्का छ त्यहाँ भनेर कसैलाई नभन्नु भनेको छ, खबर दिँदैन भन्ने खबर पनि आयो।
मगर्ने सँगै रहेछन्।
कति खोजी गरेर त्यो दाइसँग दिनरात भेटेर कहाँ चाहिँ हो त पत्तो लाउनु, त्यो सालोले कतिसम्म भन्छ सबै कुरा खोजिदिनु न भनेर कति रिक्वेस्ट गऱ्यौँ। भरे लास्टमा तेह्रथुम त तेह्रथुमकै रहेछ, तर सोल्माको चाहिँ खड्काको छोरा रहेछ, पछि चन्द्र खड्का नै रहेछ, पत्तो पनि लगायौँ, लास्टमा होइन रहेछ दाइ, हाम्रो दाइ चाहिँ होइन रहेछ।
तपाईँले लाखौँ कोसिस गर्नुभएको रहेछ।
अनि कति मिडिया के अरे मिडिया चाहिँ हाम्रो फर्स्टचोटि हो, धामी पो लाएनौँ कि ज्योतिषीलाई हेराएनौँ कि कति अब फोटो दिएर मन फर्काउनु पर्ने, अब कपडाको नाम पनि छैन, केही पनि छैन, गर्ने आधार केही पनि छैन। अनि अहिले लास्टमा विकल्प सबैतिर हेर्दा मिडियाले पनि मान्छे कति कति वर्षको भेटिएको छ, कुरा गर्दै जान कतिजना दाजुभाइ कहाँ छन् के छन् भन्दा दाइ यसरी हराउनु भएको छ भन्दा मिडियालाई दिनु नि, कति मान्छेले फिर्ता गरिराखेका छन्, कति मान्छे भेटिराखेका छन् भन्ने जो पनि त्यसै भन्ने, जो पनि त्यसै भन्ने। अनि यदि दाइ हुनुहुन्छ भने छिटोभन्दा छिटो आमाको लागि, हाम्रो लागि भन्दा धेर आमाको लागि फर्किदिनु होइन, मेरो चाहिँ रिक्वेस्ट हो।
त्यही त।
अरूको लागि भन्दा पनि दाजुभाइ त छँदै नै छौँ, दिदीबहिनी छँदैछौँ, तर पनि आमा हो, जन्म दिने आमा हो। त्यो अवस्थामा कति दुःख गरेर हुर्काएको आमा हो, कष्ट गरेर ढिँडो खाएर रोटो खाएर जन्म दिएको आमा हो। आमाको लागि एकचोटि मात्रै आमालाई म छु आमा मात्रै भनिदिएर, म यहीँ छु, म बाँचेकै छु आमा बुवा भनिदिए।
पनि आनन्द।
आमालाई घिडघिडै त्यही छ, आमा जाउँ न उँधोतिर घुम्न भनेर मैले कति रिक्वेस्ट गर्दा सक्दिनँ भन्नुभयो। अहिले पनि दिउँसो भने फोनमा बोलेको, म आँगनमा हिँड्न त सक्दिनँ, घुँडा दुखिरहेछन्, आँगन र ओहोरतिर पहोरतिर त गर्न सक्दिनँ भन्नुहुन्छ। जोसँग जे गर्दा पनि उहाँ भन्नुहुन्छ मेरो उहाँको जिउै दुख्ने, सबै पोल्ने, बिरामै निस्किसक्यो, त्यही छोराको याद आउँछ, छैन कामहरू चन्द्रे नै छैन, उहाँ बोल्न पनि सक्नुहुन्न। अहिले तपाईँहरू गएर बोल्न थाल्नु भने नि उहाँले एक थोक भन्नुहुन्छ, चुरुक्क उठेर हिँड्नुहुन्छ, उहाँको बोल्न सक्ने क्षमता पनि छैन छोराको निम्ति।
त्यस कारणले छोरा
जसरी भए पनि तपाईँ आमाको लागि फर्किदिनु, म बिन्ती रिक्वेस्ट गर्छु। तपाईँसँग केही छैन भने हामी तपाईँलाई यहाँसम्म आइपुग्ने खर्च पठाइदिँदा हुन्छ कि के गर्दा हुन्छ, कसरी निस्किनुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, के गरेर चाहिँ तपाईँ निस्किन सक्नुहुन्छ, कुन आइडिया लगाउँदा सक्नुहुन्छ, हामीसँग कन्ट्याक्ट गर्नु। हामी चारतर्फी लागेर भए पनि तपाईँलाई नेपालै ल्याउँछौँ, नेपाल घर आइदिनु एकचोटि भन्न चाहन्छु होइन।
दर्शकबिन तपाईँले सुनिसक्नुभयो, त्यस कारणले पनि यहाँ खोजिराख्नु भएको छ होइन। त्यस कारण तपाईँले यो भिडियो सक्दो सेयर गरेर चन्द्र खड्का भन्ने कोही छ तेह्रथुमको आङबुङको हो भने पक्कै पनि उहाँको हुनसक्छ। 30 वर्ष अगाडि यसरी बिछोड्यो कि जहाँ चाहिँ भेटै नहुने गरी बिछोड्यो।
आमा दाजु हुनुहुन्थ्यो, दाजु दुर्गा खड्का हो, उसको भाइ माइला हो है। भाइ केवल खगेन भन्ने दाजु हुँदाखेरि जन्मेका केटाकेटी सानै थियौँ हामी।
जेठाको नाम चाहिँ के हो?
दुर्गा खड्कै हो दाजुको
दुर्गा खड्का
ए
भन्नु, जिर्खिम्तीमा टिचर हुनुहुन्थ्यो, अहिले रिटायर हुन आँट्नु भइरहेछ।
जिरखिम्तीमा छ।
हामी सबै छौँ, फोन कन्ट्याक्टमै छौँ, अरू सबैजना घर पुगे पनि नपुगे पनि 3 वर्ष 5 वर्षमा घर पुगे पनि हामी कन्ट्याक्टमै छौँ। तर दाइ पनि जसरी भए पनि एकचोटि कन्ट्याक्टमा आइदिनु।
मान्छेलाई सङ्गतले बिगार्छ भनेको हो रहेछ।
हजुर हो।
खै के हो अब त्यो साथीहरूले उल्क्याए के भने हिँड्छौँ घर बसेर हुँदैन, काठमाडौँतिर गलैँचा बुन्नुपर्छ, गरी खाइहालिन्छ नि भने होला, कसैले के भने।
चन्द्र खड्कालाई भेट्नुहुन्छ भने धर्मै हुन्छ, किनभने आमा बुवा नै अहिलेसम्म जीवित छ भन्ने खालको खबर पुर्याइदिनु होला भिडियो सेयर गरेर।